Hello, welcome to my vlog. आज चाहिँ साउदी अरेबियामा खतरा हावा चलिरहेको छ। हावा पनि चलिरहेको छ, सँगसँगै दिन पनि धुम्म भइरहेको छ। र यो खालको पनि मौसम चाहिँ मैले क्यामेरामा कैद गर्नु पाएँ, खुसी लाग्यो आज पनि मलाई। किनभनेदेखि यो खालको पनि मौसम हुन्छ कि विदेशतिर चाहिँ यो मरुभूमि हो नि त। यो मरुभूमिको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो हुन्छ, यस्तो खतरा गरी हावा चलिरहेको छ। यता चाहिँ ठिकै छ, यता पारितिर त, यता अनि पारितिर केही देखिँदैन, यस्तो खतरा माटो सरी धुलो उडिरहेको छ। यो चाहिँ म अब काममा जानुको लागि रुमबाट निस्किसकेको छु। यसो छ पछाडि चाहिँ यस्तो कि सब त्यो देखिएको भनेको चाहिँ माटो, यस्तो धुलो बाटै देखिएको छैन कि, परतिरसम्म मात्रै हो। नजिकमा चाहिँ क्यामेराले गर्दा नदेखेको हो, नभए टाढो टाढो चाहिँ यस्तो छ। यता पारि केही देखिँदैन। यो यहाँ टुवालो होइन, यो चाहिँ माटो हो क्या, माटो। त्यो धुलो उडिरहेको छ, बालुवाहरू हावाले गइरहेको छ। अब लगभग पहिला पानी आउँदाखेरि जाडो थियो, आएको थियो। अब यो पानीले चाहिँ गर्मी ल्याउने होला। यहाँ पनि ठ्याक्कै नेपालकै जस्तो हुन्छ कि, अलिअलि मेल खान्छ यो वेदरहरू चेन्ज हुने, त्यसपछि अनि वेदर चेन्ज हुने, त्यसपछि अनि यो पानी पर्नेहरू चाहिँ लगभग यसको तरिका चाहिँ उस्तै उस्तै छ। त्यो अब पानी पऱ्यो भनेदेखि चट्ट मौसम फेरिहाल्ने, कि त जाडो हुने कि त गर्मी हुने। त्यो चाहिँ भयो। जब हावा चल्छ तब चाहिँ गर्मी फिल हुँदो रहेछ, जब हावा चल्छ तब चाहिँ फेरि जाडो फिल हुँदो रहेछ। यहाँ फेरि यो भित्ताले छेडिरहेको छ, त्यो भएर। त्यो भएर हावा चलिरहेको छ नि। यो चाहिँ हो विदेशको वेदर चाहिँ यसरी चेन्ज हुन्छ है त। यो चाहिँ म साउदी अरेबिया भ्लगहरू बनाइरहेको छु। र यो चाहिँ साउदी अरेबियाको अल रास भन्ने एरियामा पर्छ। रियाददेखि 4 घन्टा लाग्छ। यो विदेशमा चाहिँ एकदम धेरै डेली लाइफ सर्भाइभ गर्नु चाहिँ गाह्रो हुन्छ। यो हावा पनि यस्तो खतरा लागिरहेको छ कि चस्मा लगायो चस्माबाट पनि धुलो छिरेर। यो चाहिँ माथि साउदी अरेबियाको अल रास भन्ने ठाउँबाट हो। र यहाँ चाहिँ भूगोल चाहिँ यो तरिकाको छ, अलिकति भित्र एरिया पर्छ, सिटी पर्दैन। यहाँ चाहिँ अब विदेशमा सर्भाइभ गर्नको लागि चाहिँ हामीले जस्तो सुकै समस्या भए पनि त्यसलाई चाहिँ अलिकति ठुलो लिनु भएन हामीले। र धेरै मान्छेहरूको समस्या छ विदेशमा, अलिक बढी नै एक्लोपन हुने, एकदम धेरै नै तनावग्रस्त हुने, अलिकति अब यहाँको वातावरणमा झट्ट घुलमिल हुन सकिँदैन, किनभनेदेखि अलिकति यो यस्तो भिडभाडको ठाउँ पर्दैन। अब घुम्न जाने ठाउँतिर अलिक मेन मेन सिटीतिर हो अलिअलि भिडभाड हुने, नभए बाँकी भनेको अलिकति हाम्रो यहाँको र उताको धर्म मिल्दैन। त्यो भइसकेपछि फरक फरक देशको मान्छे हुन्छ, त्यो भएपछि अलिकति सबै कुराहरू मिल्दैन, बसाइ खुवाइ, काम गर्ने ठाउँ, अरू कुराहरू चाहिँ फरक हुन जान्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ साउदी अरेबियामा चाहिँ सर्भाइभ गर्नको लागि चाहिँ अलिकति मजाले सोच्नु, दिमागलाई राम्रोसँगले सोच्नुपर्ने हुन्छ। जहाँ पनि सुरु सुरुमा त अलिअलि अब गाह्रो नै भइहाल्छ, तर साउदी अरेबियामा चाहिँ त्यति धेरै भन्ने जस्तो सजिलो छैन है बस्नको लागि। ठक्क 10 घन्टा ड्युटी गर्नुपर्छ, कसैको 12 घन्टा ड्युटी मात्रै गन्ती गर्ने भने 10 घन्टा 12 घन्टा हुन्छ। अनि बाँकी भनेको अब रुमदेखि कामसम्म, काम गर्ने ठाउँसम्म जानु, काम गर्ने ठाउँदेखि रुमसम्म आउनु, त्यसपछि अनि भात पकाउनु, खानु, नुहाइधुवाइ गर्नु गर्दाखेरि त समय त धेरै 14 घन्टा 15 घन्टै दिनकै खट्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ जति पनि नेपालीहरू हुनुहुन्छ, विदेशबाट हेर्नुहुन्छ मेरो भिडियो, यसलाई चाहिँ एकदम उहाँहरूले चाहिँ थाहा हुन्छ अलिकति भिडियो के को बारेमा बनाएको हो भनेर। नभए बाँकीलाई चाहिँ अलिकति अब फरक किसिमको चाहिँ लाग्न सक्छ। र विदेशमा हुनेहरूको लागि चाहिँ एकदम यो काम लाग्ने खालको भिडियो मैले बनाइराखेको छु है त। 1 वर्ष 2 वर्ष बसेर खासै केही पनि हुँदैन, अलिकति लामै समय बस्नुपर्ने हुन्छ। लामै समय बस्नुको लागि चाहिँ राम्रोसँगले हामीले पुरा दिमाग युज गर्नुपर्ने हुन्छ, नत्र भनेदेखि चाहिँ आधा दिमाग युज गर्यो भनेदेखि चाहिँ गयो केटो, गाह्रो हुन्छ। कि त अत्तालिएर घर गइहाल्छ कि त यतैतिर। धेरै घटना पनि छ मान्छेहरूको साउदी अरेबियामा, अरू देशमा चाहिँ खासै छैन घटनाहरू चाहिँ, धेरै चाहिँ साउदीमा छ कि। मान्छेहरूले अलिकति अब मनोबल कम बनाएर, अलिकति आफूले आफूले कमजोर महसुस गरेर, गाह्रो परेर, यहाँको नीति नियम पनि त्यस्तै अप्ठ्यारो खालको छ। चुप्प लागेर बस्नु सकियो, सक्नु चाहिँ पर्यो। चुप्प लागेर बस्नु, चुप्प लागेर बस्नु सकियो भने मात्रै चाहिँ समय बित्दै जाँदाखेरि त्यो बाटोहरू खुल्दै जान्छ। जे समस्या परे पनि, जस्तो अब अकाउन्ट बनाएको छ, कम्पनी टाइममा स्यालेरी दिएको छैन, काम गाह्रो छ भने पनि अलिकति धैर्य गरेर चाहिँ काम चाहिँ गर्नुपर्ने हुन्छ। बिस्तारै यसको समाधानहरू हुँदै जान्छ, निस्किँदै जान्छ। केही समयको लागि गाह्रो हुन्छ र समय बित्दै गइसकेपछि चाहिँ त्यसको पनि समाधानहरू आउँछ। त्यसको पनि त्यो भएर त्यति धेरै धैर्य गर्नु बाहेक विकल्पै छैन यहाँ साउदी अरेबियामा चाहिँ। चुप्प लागेर बस्ने हो, काम गर्ने हो सक्दो। किनभनेदेखि यहाँनिर झगडा सगडा गर्यो अलिकति, अब त्यस्तो किसिमको चाहिँ अलिकति डामाडोल गर्यो भनेदेखि झन् साह्रो समस्या पर्छ। बरु कामै गरेर त मरिँदैन नि त मान्छे, किनभनेदेखि अब 24 घन्टा पनि काम गर्नु पर्दैन, जम्मा 10 घन्टा, 12 घन्टा, 14 घन्टा हो, बाँकी समय मजाले सुत्न पाइयो। राम्रोसँग काम गरेपछि पैसा पनि आउँछ। पैसा आइसकेपछि त्यो पैसाले खायो, झ्याप्प झ्याप्पसँगले काम गर्ने हो 12-15 घन्टा, झ्याप्पसँगले खाने हो, झम्मै गएर सुत्ने हो, भोलिपल्ट फेरि काम गर्ने हो। मन बाँधेर यसरी काम गऱ्यो भनेदेखि चाहिँ अलिकति बानी हुँदो रहेछ, अलिकति कम तनाव हुने। काम बढी भएर भन्दा पनि मान्छे धेरै सोचेर चाहिँ तनाव हुँदो रहेछ विदेशमा। मेरो अनुभवमा चाहिँ काम चाहिँ अब खासै त्यति गाह्रो हुँदैन रहेछ, मान्छेले अलिक धेरै सोच्दो रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ज्यान मर्ने, मान्छे नै मर्ने। अब गर्न नसक्ने खालको कामहरू त यहाँ पनि हाल्दैन नि त, नर्मली नै कामहरू हाल्ने हो। अलिकति खट्नु धेरै गाह्रो पर्छ, धेरै काम हुन्छ। तर नेपालमा कामै नगरी बसिरहेको भइन्छ, त्यो भएर काम धेरै लाग्छ। मलाई चाहिँ अब यहाँ आएर काम गर्ने बानी भइसक्यो, त्यो भएर काम बढी नै भए पनि म चाहिँ अलिकति हाँसी हाँसी नै गर्छु काम चाहिँ। किनभनेदेखि यो चिच्याएर कराएर तनाव लिएर चाहिँ हुँदैन केही पनि, झन् गाह्रो भएकोले गर्दाखेरि चाहिँ जति काम भए पनि झमझम हानिदिने हो, गरिदिने हो, पैसा आइहाल्छ झप्पसँगले। अघि त्यहाँ धेरै हावा चलेको थियो क्या, माटो माटो चस्माबाट पनि छिरिरहेको थियो, त्यो भएर चस्मा नलाएको। अब चाहिँ लगभग यस्तो छ मौसम चाहिँ पुरा। यो ढुसी लागेको देखिन्छ, तर यो चाहिँ खास चाहिँ हावा चलिरहेको छ क्या। त्यो हावाले उतातिरको चाहिँ कता कता त्यो अलिकति मरुभूमितिरको चाहिँ हावाले चाहिँ त्यो माटो उडाएको, त्यो माटो चाहिँ हावामा उडिरहेको छ। हावा पनि छुन्ची छ, तर पनि यहाँ कम छ अहिले। यस्तो हुन्छ है त साउदी अरेबियाको वेदर। पानी पर्दाखेरि चाहिँ र हावा चल्दाखेरि चाहिँ माटै उडिरहेको छ घरिघरि। राति पानी पनि हल्का चाहिँ आएको रहेछ, र यो पर्याप्त छैन यति पानीले। अब चाहिँ लगभग मेरो भिडियो पनि आउनु लाग्यो। अब चाहिँ अब भनेर हो काम गर्ने ठाउँमा आइपुगेँ म। अब मेरो समय कमको बनाउँछु म, त्यो भएकोले गर्दाखेरि मैले अब क्यामेरा बन्द गर्नुपर्ने हुन्छ। र आजको मेरो भ्लग चाहिँ यति भयो त। साउदी अरेबियामा हुनेहरूलाई चाहिँ अलिकति सुरक्षित रहनु होला। पानी परिरहेको छ, हावा चलिरहेको छ। अबको आजको लागि चाहिँ मेरो क्यामेरा बन्द भयो। अब काम हान्नुपर्छ झ्याप्पसँगले। 12 घन्टा। आज फ्राइडे हो, सबको छुट्टी होला, बाहिर काम गर्ने धेरै जसो छुट्टी हुन्छ। हाम्रो होटलको चाहिँ अब छुट्टी हुँदैन, अरू दिन दिन्छ छुट्टी। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले झन् धेरै कस्टमर हुन्छ हाम्रो चाहिँ। आजको लागि मेरो भ्लग चाहिँ यति भयो। अब क्यामेरा अफ हानिदिने हो।